सफारी र्याली गरिराख्नु भएको छ नि, यो श्रम संस्कृति पार्टीले के कति तपाईँहरूलाई चाहिँ दिएर चाहिँ यो काम गरिराख्नु भएको छ अथवा यो अभियान चला?
होइन, त्यस्तो हामीले एक रुपियाँ पनि दिएको पनि छैन, लिएको पनि छैन। हामी आफ्नै श्रमको लागि भनेर चाहिँ हामी यो
ल सब बेला धरानका विभिन्न ठाउँहरू परिक्रमा गरेर चाहिँ नि यति बेला कल्याण चोकमै यहाँ देख्न सक्नुहुनेछ। सफारी मजदुर साथीहरूले चाहिँ यति बेला श्रम संस्कृति पार्टीको लाई चाहिँ समर्थन गर्नको लागि चाहिँ यति धेरै सफारी चालकहरूले चाहिँ नि सफारी र्याली गरिराख्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो कल्याण चोकदेखि सुरु भएको यो अत्यन्तै लामो देखिरहेको छ यो सफारीको र्याली। श्रम संस्कृति पार्टीलाई अर्थात् हर्क साम्पाङलाई जिताउ अभियानको लागि चाहिँ नि यति बेला उहाँहरू लागिराख्नु भएको छ। यति बेला भोलिन्टियर साथीहरूले पनि सघाइराख्नु भएको छ। ल कमला दिदीलाई देख्दैछौँ हामी। यति बेला तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ सफारी र्याली यति बेला यो मिलन चोकबाट सुरु भएको छ भने धरानका विभिन्न ठाउँहरूमा चाहिँ नि यति बेला नगर परिक्रमा गरेर फेरि पुनः कल्याण चोकमा आएर कोण सभा हुनेवाला छ। श्रम संस्कृति पार्टीका सधैँ अध्यक्ष हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1बाट उहाँको उम्मेदवारी रहेको छ। उहाँलाई जिताऊ अभियानको लागि यति बेला यसरी यो सफारी मजदुर चालक साथीहरू चाहिँ यति बेला सघाइराख्नु भएको छ उहाँहरूले। ल हेर्नुहोस् है, जय बाटो। ल यति बेला यसरी चाहिँ नै सफारी र्यालीमा सहभागी भइराख्नु भएको छ। कल्याण चोकबाट सुरु भएको यो सफारी र्याली हिजै सूचना। ल है ल साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
जय माटो।
ल यो हाम्रो कुन कुन ठाउँमा हुँदै परिक्रमा हुन्छ यो?
हामी अहिले भोटेपुल हुँदै के अरे हाम्रो तारा हुँदै, त्यसपछि श्यामचोक, त्यसपछि हाम्रो महादेव चोक, पानबारा, माथिल्लो पानबारा, बाबा अनि देउराली हुँदै, बगरकोट हुँदै, भानचोक हुँदै, त्यसपछि राँगा चोक हुँदै, फेरि क्याम्पबाट हामी रेलवे हुँदै, फोकल्यान्ड हुँदै, त्यसै फेरि मङ्गलबारे हुँदै कल्याण चोकमै हाम्रो आम सभामा के अरे कोर्ट सभामा परिणत हुन्छ।
कल्याण चोकमा।
हजुर, जसरी आज तपाईँले यो सफारी र्याली गरिराख्नु भएको छ नि, यो श्रम संस्कृति पार्टीले के कति तपाईँहरूलाई चाहिँ दिएर चाहिँ यो काम गरिराख्नु भएको छ अथवा यो अभियान चला?
होइन, त्यस्तो हामीले एक रुपियाँ पनि दिएको पनि छैन, लिएको पनि छैन। हामी आफ्नै श्रमको लागि भनेर चाहिँ हामी यो श्रम संस्कृति पार्टीद्वारा हामी यो सफारीहरू चाहिँ आफ्नै एक रुपियाँ श्रम संस्कृति पार्टीको खर्च नगरिकन हाम्रै आफ्नै व्यक्तिगत तरिकाले हामी उहाँलाई सहयोगको लागि एकदम यो श्रम संस्कृति पार्टी हाम्रो चित्त बुझ्दो भएको गर्दाखेरि चाहिँ हामी एकदम अगाडि सबै सफारी हाम्रो सङ्घको साथीहरूले सबैले एक दिन सघाउँ भनेर चाहिँ हामीले उहाँको लागि एकदम भोटको लागि हामीले सहयोग गरेको। हामीले एक रुपियाँ केही छैन, एकदम निस्वार्थ।
निस्वार्थ यो केही तपाईँहरूले
हामीसँग एक रुपियाँ केही पनि छैन। हामी सिर्फ पानीधरि हामी आफै बोकेर हिँडिरहेको छौँ, खाने पानीधरि हामी आफै बोकेर हिँडिरहेको छौँ।
आफै बोकेर आइदियो।
यो हाम्रो सङ्घले चाहिँ आयोजना गरेको।
ल हस् हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
हुन्छ, मेरो नाम जुएल रम्तेल हो। हस्, जुएल रम्तेल, यो सफारी सङ्घको अध्यक्ष म चाहिँ।
अध्यक्ष, सफारी सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँ।
हजुर हजुर।
ल ल ल ल ल ल ल अगाडि, ल अगाडि बढ्यो है साथीहरू। ल यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ सबैभन्दा अगाडि, ल है सबैभन्दा अगाडिको सफारी यहाँबाट अगाडि हिँडिसकिया छ भनेदेखि ओहो ल साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो अत्यन्तै विशाल सफारी र्याली सायद यो पहिलोचोटि हुँदैछ। ल है ल है ल है ल है ल है ल है, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल है ल उहाँहरूले स्वस्फूर्त कल्याण चोकमा यति बेला आइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल है यति बेला श्रम संस्कृति पार्टीलाई सफारी मजदुर साथीहरूले, व्यवसायी साथीहरूले, चालक साथीहरूले यति बेला सघाउनु भएको छ। यहाँ हामी यो बुझ्दैछौँ कि अहिले हर्क साम्पाङको जित पक्कै पनि निश्चित भइसकेको छ।
जय माटो, जय माटो,
जय माटो, जय देश, जय माटो, जय देश, जय माटो,
जय
जय माटो, जय देश।
ल आइपुग्नु भयो है। अत्यन्तै लामो यो सफारी र्याली तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ओहो ल हेर्नुहोस् साथीहरू, यति बेला तपाईँहरूलाई म देखाउँछु यो न्यु रोडको मुखैमा हामी छौँ। ल हेर्नुहोस् त साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला सफारी र्याली हिजो अस्तिको दिन मात्रै टेम्पो र्याली थियो भनेदेखि आज चाहिँ सफारी र्याली रहेको छ। कल्याण चोकबाट सुरु भएको सफारी र्याली यति बेला धरानका विभिन्न ठाउँहरू परिक्रमा गरेर चाहिँ यति बेला कल्याण चोकमै उहाँहरू आइपुग्नु भएको छ। ल श्रम संस्कृति पार्टीको टी सर्ट यति बेला उहाँहरूले धारण गर्नुभएको छ।
ल, अत्यन्तै रहर लाग्दो दृश्य यति बेला सफारीको हामी देख्दैछौँ। यति बेला कल्याण चोकमा कोण सभा हुन लागेको छ।
र सबैमा फेरि
यति बेला चालक साथीहरूलाई हामी देख्दैछौँ सबैजना उत्रेर यहाँ कोण सभा हुँदैछ।
खुलेर जिरो पोइन्टबाट छाता चोक हुँदै यहीँ आएर हाम्रो यो कार्यक्रम अन्त्य गर्छौँ है। सुन्नुभयो कि सुन्नु भएन सबैले? अब फेरि हाम्रो र्याली यहाँबाट स्वस्तिका चोक हुँदै माथि जानकी चोक, जानकी चोक हुँदै जिरो पोइन्ट, जिरो पोइन्ट हुँदै सिंहदेवी चोक अनि छाता चोक निस्किएर यही ठाउँमा आएर हाम्रो कार्यक्रम अन्त्य गर्नेछौँ। हस्, धन्यवाद। सबैजनाले नवीन जिरा पछ्याउनु होला, कालो टेम्पो।
आफ्नो सिटी सफारीमा बस्दिनु होला। सम्पूर्ण माटोप्रेमी आमाको।
अझै कोण सभा
अब फर्केर आएर
फर्केर आएर मात्रै हुने कोण सभा है? एहे, सकेनौ है?
हामीले सबै कभर गर्न सकेनौँ नि त, किनभने यो अलिक सानो सानो गाडी पऱ्यो कि अलिक तान हुँदैन, त्यही भएर।
ए ए तानो हुँदैन। ल हुन्छ, धेरै धेरै धन्यवाद। हस् हस्। ए ल साथीहरू, यति बेला यहाँ कोण सभा गर्ने भन्ने खालको कुरा थियो, तर अहिले जानकारी भए अनुसार चाहिँ 16तिर माथि जिरो पोइन्टतर्फ फेरि गएर त्यहाँ प्रचार प्रसार गरेर फेरि आउने भन्ने खालको कुरा उहाँहरूको रहेको कारणले गर्दाखेरि यति बेला यहाँबाट फेरि पुनः अगाडि बढिसक्नु भएको छ।
हामी देशमा बसेर त्यो भाइ हो ठोक होइन ढुङ्गाको, मिलेर ढुङ्गाको भत्किएको देशलाई बनाउनका लागि, भत्किएको देशको पर्खाल ठोक्नका लागि ढुङ्गा को बोक्ने हो त? कहाँ ढुङ्गा छ होइन र? त्यस्तो खालको एउटा राजनीतिक संस्कार र संस्कृति लिएर आएको कुरा श्रम संस्कृति तपाईँहरूको सामुन्ने आएको कुरा म हार्दिक निवेदन गर्छु। यी अहिले आएका जति पनि छन् दलहरू होइन, विभिन्न दलहरू विभिन्न छन् नि, उनीहरू भनेको उनीहरूको मनमा प्रतिशोध मात्रै। हामी प्रतिशोध होइन, प्रगतिको कुरा गर्छौँ, बदला होइन बदलावको कुरा गर्छौँ है।